आदरणीय दर्शकवृन्द, आज मसँग सहिदभुमी नगरपालिका गाउँपालिका धनकुटा जिल्लाको सहिदभुमी गाउँपालिकाको वडा नम्बर 1 का आदरणीय वडाध्यक्षज्यू हुनुहुन्छ रमेश राईज्यू, रमेश कुमार राईज्यू पनि भन्छौँ हामी। उहाँसँगको एउटा लामो सहयात्राको याद आउँछ। र दर्शकवृन्द, मैले यहाँहरूलाई जानकारी गराइरहनु पर्दैन, परिवर्तन खबरले कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग राजनैतिक र आर्थिक रूपमा छलफल गर्दै आइरहेको छ। र यसै सिलसिलामा आज म रमेश कुमार राई, अघि पनि भनिसकेँ मैले, धनकुटा सहिदभुमी नगरपालिका सहिदभुमी गाउँपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ उहाँ रमेश कुमार राईज्यू। रमेशजी, हार्दिक स्वागत छ यहाँलाई परिवर्तन खबर .com।
धन्यवाद, नमस्कार सबैजना परिवर्तन खबर हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू लगायत हाम्रो पत्रकार मित्र अशोक पौडेलज्यूलाई लगायत सम्पूर्ण टिमलाई हस् धन्यवाद।
रमेशजी, तपाईँहरू जस्तो युवाहरू राजनीतिमा आउनु भएको छ, तर दुर्भाग्य भन्नुपर्छ है, तपाईँहरू आउने बित्तिकै देशमा चाहिँ नि आर्थिक मन्दीले छायो।
हजुर,
कस्तो छ अहिले सहिदभूमिको वडा नम्बर 1 मा यहाँले चलाइरहनु भएको वार्डको अवस्था?
यो स्वाभाविक रूपमा हामी परिवर्तन चाहने युवाहरू र देशको एउटा तपाईँको पहिलो अग्रपङ्क्तिको परिवर्तनका संवाहक तपाईँ हामी युवाहरू नै हौँ। यो युवाहरूले हामीले एउटा जे कल्पना गरेका थियौँ र हिजो हामीले पनि के परिकल्पना गरेका थियौँ भने हामी जस्ता युवाहरूले चाहिँ तपाईँको विभिन्न ठाउँमा नेतृत्व गर्दै गर्दाखेरि पक्कै पनि देशमा परिवर्तन आउँछ र परिवर्तन गर्ने ठाउँमा पुगिन्छ भन्ने लक्ष्यका साथ नै हामी अहिले जनप्रतिनिधिमा रहेका छौँ। र जनप्रतिनिधिमा रहँदै गर्दाखेरि देशको यो विकराल अवस्था, विभिन्न किसिमका समस्या घटना क्रमले गर्दाखेरि चाहिँ स्वाभाविकै रूपमा यो आर्थिक मन्दीहरू आएका छन्। र आर्थिक मन्दीका बिचमा पनि हाम्रो अब तपाईँको शहीद भूमिमा नेपाल सरकारले विनियोजन गरेको बजेट र सहिदभुमी गाउँपालिकाले विनियोजन गरेको बजेटलाई हामीले प्रयोग गरेर सहिदभुमी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुँदै गर्दाखेरि मेरो जनतालाई समृद्ध र सुखी बनाउनको लागि चाहिँ भरपुर सकेसम्मको प्रयत्न चाहिँ गरिरहेको छु।
हजुर, अब तपाईँले नेतृत्व गरिरहनु भएको सहिदभुमी गाउँपालिका वार्ड नम्बर 1 भनेको करिब करिब अब पुरानो भनौँ न, त्यहाँ चाहिँ नि खुकुछिन्ताङ हो है, पुरानो खुकुछिन्ताङ भनेर पनि चिनिन्छ र त्यो देशभर प्रसिद्ध पनि छ। पञ्चायतकालमा कत्लेआम भएको क्षेत्र भनेर पनि त्यसलाई चिनिन्छ। र चाहिँ नि अब त्यस्तो विकराल ठाउँको नेतृत्व गर्नुपर्दा त्यो पनि अब जनताको आकाङ्क्षाहरू आकाशिँदा छन्, अनि तपाईँ युवाको रूपमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, केही गरौँ भन्ने जोस जाँगर बोक्नु भएको छ, तर आर्थिक रूपले यो कार्यकालभरिमा सकिएला केही गर्न जनताको निम्ति रमेशजी?
एकदम स्वाभाविक र सान्दर्भिक प्रश्न उठाइदिनु भयो हजुरले। वास्तवमा तपाईँको धनकुटा जिल्ला स्वाभाविक रूपमा पूर्वी पहाडी जिल्लाहरूको एउटा तपाईँको पहाडी जिल्ला र दुर्गम जिल्लाको रूपमै मानिन्छ, जुन कि तपाईँको त्यसमा पनि सहिदभुमी गाउँपालिका धनकुटा जिल्लाकै एउटा तपाईँको दुर्गम गाउँपालिकाको रूपमा हामीले धनकुटाले विश्लेषण गरेको छ। र त्यो सहिदभुमी गाउँपालिकाको पनि, त्यो दुर्गम गाउँपालिकाको पनि दुर्गम वडाको रूपमा चाहिँ हाम्रो सहिदभुमी गाउँपालिका 1 नम्बर वडा छ। र तपाईँको के छ भने नेपाल सरकारले हेर्ने दृष्टिकोण तपाईँको जुन बेलासम्म चाहिँ तपाईँको पहाड मधेस तराईलाई चाहिँ समान रूपमा चाहिँ यहाँका स्थानीय पालिकाहरूलाई हेरिन्छ, स्थानीय तहहरूलाई हेरिन्छ, त्यो बेलासम्म हामीले परिकल्पना गरेको र हामीले ल्याउन खोजेको चेन्ज चाहिँ ल्याउन एकदम गाह्रो नै छ। किन भन्दाखेरि सहिदभुमी गाउँपालिका अघि मैले भनिसकेँ, हामी तपाईँ धनकुटा जिल्लाको अहिलेसम्म कालोपत्रे भर्खरै मात्रै यो साल मात्रै कालोपत्रे सडकले छुँदै गरेको अवस्था छ। अब त्यसलाई हामीले अझै विकास गराउनु छ। त्यसपछि हाम्रो वडा झन् धेरै सङ्कट र समस्याको रूपमा चाहिँ मानिएको छ। किनभने अहिलेसम्म हाम्रो सहिदभुमी गाउँपालिकाको हाम्रो वडामा न सडकको पहुँच पूर्ण रूपमा निर्माण भइसकेका छैन। सडक छ, धुले सडक छ, कच्ची सडक छ। त्यसले गर्दाखेरि त्यहाँ उत्पादन भएका स्रोत साधनहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि चुनौती भइरहेको छ भने त्यहाँ चाहिँ हामीले उत्पादन गरेका कृषिजन्य वस्तुहरूलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउन गाह्रो भइरहेको छ। र हामीले परिवर्तन गरेको आर्थिक परिवर्तन, सामाजिक परिवर्तन र तपाईँको त्यो ठाउँको विकासको परिवर्तनको लागि चाहिँ पहिलो कुरा चाहिने चाहिँ आर्थिक स्रोत नै हो।
त्यो आर्थिक स्रोत चाहिँ तपाईँको के छ भने हामीलाई पहाडी जिल्लाको स्थानीय तहलाई दिने नेपाल सरकारले जुन तराई जिल्लाको रेसियोमा चाहिँ त्योभन्दा कम रूपमा चाहिँ तपाईँको रकम पठाउने, त्यो रकमले चाहिँ तपाईँको हामीले चाहिँ त्यहाँनिर चाहिँ जुन हामीले जुन निर्वाचित हुँदै गर्दाखेरि जनताहरूलाई दिएको अभिमत, जनताहरूलाई दिएको हामीले एउटा बाचा लाई चाहिँ पुरा गर्नको लागि चाहिँ स्रोत अभावको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै कठिन भएको छ। तर त्यसको बावजुद पनि हामीले सकेसम्म हाम्रो स्रोत साधनलाई चाहिँ त्यहाँ हामीलाई प्राप्त भएको रकमलाई चाहिँ प्रयोग गरेर चाहिँ प्रयास गरिरहेको छौँ। त्यसको तर पनि जुन अहिले यो 2-4 वर्षको बिचमा, यो 8-10 वर्षको बिचमा चाहिँ आर्थिक मन्दी अत्याधिक रूपमा बढेको छ। आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले जुन जनताहरूलाई चाहिँ एउटा वाचन गरेर निर्वाचित भएका छौँ त्यो पुरा गर्नलाई चाहिँ एकदम कठिन भएको अवस्था चाहिँ हो।
हजुर रमेशजी, अब त्यो खास गरिकन सहिदभुमी वडा नम्बर 1 का खास खास समस्याहरू चाहिँ के हुन्?
सबैभन्दा मुख्य समस्या चाहिँ एउटा सडकको सञ्जालमा पहुँच पुर्याउन हामीले हाम्रो पालिका, हाम्रो वडालाई चाहिँ अहिलेसम्म पर्याप्त रूपमा पुग्न सकिरहेका छैनौँ। त्यसपछि अर्को भने चाहिँ हाम्रो खानेपानीको समस्याहरू पनि हाम्रो वडाहरूमा केही केही ठाउँमा समस्याहरू छन्। त्यस्तै तपाईँको विद्युतको समस्याहरू पनि छ। र तपाईँको अर्को मुख्य समस्या भने चाहिँ हाम्रो सहिदभुमी गाउँपालिकाको हाम्रो वडामा उत्पादन भएका कृषिजन्य वस्तुहरूले चाहिँ उचित बजार र व्यवस्थापन नपाउँदाखेरि, कृषिजन्य पदार्थहरूले चाहिँ उचित बजारसम्म पुग्ने पहुँच नपाउँदाखेरि चाहिँ त्यहाँको जनताहरूले सबैभन्दा ठुलो समस्या भोगिराख्नु परेको अवस्था छ।
तपाईँको वार्डमा खास गरिकन कृषिजन्य उत्पादनहरू चाहिँ के के छन् मुख्य रूपमा भनिदिनुहोस् न।
यो हाम्रो तपाईँको गाउँपालिकामा चाहिँ हाम्रो विशेष गरी कृषिमा चाहिँ अदुवा, खुर्सानी र तपाईँको हाम्रो चाहिँ त्यो क्षेत्र चाहिँ अलिकति घमाइलो क्षेत्र भएको र अरुण र तमरको करिडोरको बिचको एरिया भएको हुनाले त्यहाँनिर हाम्रो चाहिँ तपाईँको बाख्रा व्यवसाय अत्यधिक राम्रो रूपमा फस्टाएको छ। तर पनि ती स्रोतहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउन सकेका छैनौँ भने ती क्षेत्रलाई चाहिँ नेपाल सरकारले र स्थानीय तहहरूले चाहिँ र तपाईँको प्रदेश सरकारले यो क्षेत्रलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उभ्याएर लाने, माथि पुर्याउने भन्ने कुरामा चासो नदिँदा अलिक समस्या भएको छ।
तपाईँहरूकोतिर त रुद्राक्ष पनि पाइन्छ होइन र?
रुद्राक्ष पनि फल्छ, हजुर, रुद्राक्ष फल्छ।
ए, अनि खास गरिकन चाहिँ अम्लिसो अनि दुधको चाहिँ के छ तपाईँको वार्डमा?
यो हाम्रो वडा चाहिँ तपाईँको लगभग दुईवटा भूगोलको रूपमा मानिन्छ। जस्तो कि तपाईँको नेपालको होचो उपत्यका, अरुण उपत्यकाको केही भागदेखि लिएर तपाईँको लगभग हाम्रो 550-600 मिटरसम्मको हाइट उचाइसम्म चाहिँ मेरो वडा त्यसरी विभाजित भएको छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ हामीले पहिलो कुरा चाहिँ अघि पनि नगदे बालीको रूपमा, कृषि बालीको रूपमा चाहिँ अदुवा, खुर्सानी, टमाटर र अहिले नयाँ परिचालनमा आएको रुद्राक्षहरू छन् भने अम्लिसो र तपाईँको अन्य व्यावसायिक वस्तु अकबरे खुर्सानीहरू चाहिँ त्यस्तो राम्रो प्रभावकारी रूपमा नभए पनि प्रचुर सम्भावना भएको क्षेत्र चाहिँ हो रूपमा मानिन्छ।
ए अच्छा, अब अलैँची खेतीको सम्भावना कतिको छ तपाईँको वार्डमा?
अलैँची खेतीको सम्भावना चाहिँ अलिक समस्या के छ भन्दाखेरि हाम्रो यो अलैँची खेतीको लागि चाहिँ हिमालतिर भूभाग फर्किएको जमिन चाहिन्छ भन्ने कुरा एउटा छ र त्यो बिचमा तपाईँको पानीको पर्याप्तता भएको जमिन चाहिन्छ भन्ने गर्दाखेरि चाहिँ हाम्रो त्यो वडामा चाहिँ के छ भन्दाखेरि अलिकति खानेपानीको समस्या भएको हुनाले अलैँची खेती चाहिँ त्यति रूपमा अलिक प्रभावकारी रूपमा मानेको छैन।
हजुर रमेशजी, यहाँले आफ्नो अत्यन्त व्यस्त समय पनि परिवर्तन खबरको निम्ति उपलब्ध गराइदिनु भयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिँदै वार्डको समग्र विकास, उन्नति, प्रगति, जनताको चाहना अनुरूप यहाँले चाहिँ नि सम्बोधन गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै अन्तमा केही सन्देशहरू यहाँको भए वडावासीहरूलाई दिन आग्रह गर्छु।
सर्वप्रथम त परिवर्तन खबरलाई म धन्यवाद दिन चाहन्छु र अशोकजीलाई पनि धन्यवाद दिन चाहन्छु। हामी अहिले एउटा स्थानीय सरकारको वडा सरकारको रूपमा स्थापित हुँदै गर्दाखेरि हामीले जनतालाई दिएका सम्पूर्ण मेरा वडावासी र देश विदेशमा बाट चाहिँ हेरिराख्नुभएका यो परिवर्तन खबरलाई चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी जस्ता युवाले एउटा परिकल्पना गरेका छौँ देश परिवर्तन गर्नका लागि। आज परिवर्तन गर्नका लागि चाहिँ हामीले एउटा सङ्कल्प र दृढताको साथ हामी लागेका छौँ। हामी स्थानीय जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले के परिकल्पना गरेका छौँ भने तपाईँ हामी जस्ता सम्पूर्ण युवा एक भएर चाहिँ परिवर्तन गर्ने हो। र यो कुराले चाहिँ हामीले के भन्न चाहन्छु भने हामीलाई स्थानीय तहलाई जुन तपाईँको पहाडको एउटा दुर्गम ठाउँको स्थानीय तहहरूलाई र तपाईँको तराईका अथवा अन्य सुगम क्षेत्रका स्थानीय तहहरूलाई हेर्ने दृष्टिकोण नेपाल सरकारले परिवर्तन फरक रूपमा चाहिँ ल्याउनुपर्छ र जसले गर्दाखेरि चाहिँ विकासमा समावेशिता को सिद्धान्त लागू हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ भोलि तपाईँको विभिन्न क्षेत्रमा चाहिँ त्यहाँको आवश्यकता र पहिचानलाई चाहिँ हामी पहिचान गर्छौँ। त्यो कुरालाई मध्यनजर गरेर चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि हामीलाई प्राथमिकता साथ हाम्रो त्यहाँको आवश्यकता र त्यहाँको उत्पादन, त्यहाँको महत्त्वपूर्ण चिजहरूलाई चाहिँ प्रोत्साहन अथवा तपाईँको व्यवस्थापन गर्ने कुरामा चाहिँ नेपाल सरकार, स्थानीय तह, प्रदेश सरकार लागिदियो भने पक्कै पनि हामी एउटा त्यो ग्रामीण भेगको स्थानीय तह भए पनि, ग्रामीण भेगको मेरो वडा भए पनि त्यहाँ चाहिँ मैले स्थानीय तहमा निर्वाचित हुँदै गर्दाखेरि गरेको बाचा प्रतिबद्धतालाई पुरा गर्नका लागि मैले आफ्नो क्षेत्रबाट चाहिँ मैले लाग्दै गर्दाखेरि अन्य ठाउँबाट स्थानीय तह दात्री निकायहरूको साथ सहयोग रह्यो भने पक्कै पनि म सफल हुनेछु। त्यसका लागि सम्पूर्ण दात्री निकाय, स्थानीय सङ्घ र प्रदेश सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो ग्रामीण क्षेत्रको वडा, ग्रामीण क्षेत्रको स्थानीय तहहरूलाई पक्कै पनि हेर्ने दृष्टिकोणमा सकारात्मक सन्देश जाओस् र यो सन्देश पुर्याउनका लागि चाहिँ सम्पूर्ण एउटा यो प्रत्यक्ष रूपमा हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई म अनुरोध गर्दै यो मलाई एउटा परिवर्तन खबरले जुन एउटा मेरो आफ्नो छोटो एउटा सान्दर्भिक भनाइ राख्नका लागि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार। हस्, नमस्कार।